हुन्न। के भने मैले? बुझ्छौ कसैले? बुझ्छौ कसैले यो के भने मैले? यहाँ कस्तो थियो वेद, कस्ता थिए तुलसा, कस्ता थिए यहाँका मान्छे अघिका, कति काम गर्थे, त्यो क्यालले ल्यायो। त्यो मलाई खाँचो नभए मैले सम्झने थिइनँ, मलाई खाँचो भएर सम्झेको मैले, बुझ्यौ? अनि के भने मैले? केही आशा थियो पढेर जनता बन्छन् कि शिक्षित, हाम्रा संस्कृतिले फिजाई लहरा थामिन्छ कि इज्जत। साह्रै शिक्षित भइसके नवपिँढी माता पिता कुट्नमा, हाम्रा संस्कृतिको विनाश अहिले ज्यादै भयो लौ यहाँ। मलाई चाहिएको थियो र जानेको मैले, मलाई नचाहिए मैले जान्न थिएँ। आफ्ना आफ्ना खाँचाका कुरा हुन्छन्, यो मलाई चाहिएर जानेको यो, मलाई नचाहिए मलाई यो सम्झनै थिएन।
अनि कुरो के भयो?
फेरि अर्को कुरो, यो थियो नि सुन, जेसुकै होस् बेर भयो हुन्छ, नराम्रो कुरो मैले गर्दिनँ।
हजुर। अँ, अँ,
परिखेन पैसा
म त घर हिँड्न लागेको क्या बेर भयो।
बाँच्न परिखा त। पत्नीले पतिदेवको दिनदिनै सेवा गरे मात्र नै पुग्छन् स्वर्ग भनेर शास्त्रहरूले भन्छन् भने विश्वमै। त्यो अर्ती अवलोप अवस्थिति पनि अर्कै चल्यो देशमा, पत्नीका वशमा भएपछि सबै उनकै चल्यो आडामा। उज्यालो नहुँदै उठेर पतिले डोकोले हिँड्दछ, काटी घाँस लिएर आउँछ कठै पत्नी सुतेकी अझ। मेरो बुढो उहाँ रहेछ झिकिदेऊ भन्छ सुतेरै अझ। मैले स्नान गरेर आउँछु छिटो खाना पकाऊ अब, मैले जानु छ गाउँमा अब तिमी छोरो फुल्याई बस।
सुन है भाइहरू,
ठुला छन् व्यवहार बेर उनी आउन्न मान्छे अब। ढाडे झैँ घरमा बसेर उसले छाड्छे अनेकौँ कुरा, लेखे बढ नकल्कीका अझ यहाँ घट्दैछ सारा कुरा। मैले के भने मलाई खाँचो भएर सम्झेको त्यो, मलाई खाँचो नभए त्यो मलाई सम्झने खाँचो थिएन। कति छन् शास्त्र, कति छन् पढेका मान्छे, त्यो पढेका जान्दैनन्, पढेका जान्दैनन् त्यो।
रेकर्ड गर्नु पर्दैन त मोबाइलमा।
अनि फेरि
त्यही रेकर्डले त सबै बिगार्यो नि।
फेरि फेरि सुन,
आउने हो क्या अन्त सम्झिन्छ।
आउने
देख्छु आज सबै यही धरणीमा रक्सी पिएका जन नालीका दहमा पसेर मुखले गर्दैछ बान्ता किन, कुत्ताले मुखमा पिसाब यिनको गरिदिन्छ उठेकन, यस्ता मानवले गएर घरमा पत्नी कुटेका किन। आफ्नो हालत थाहा छैन अहिले कुत्ता पनि हेर्दछन्, आफ्नो इज्जत कति छैन तरै ठुला भयौँ भन्दछन्। त्यस्ता व्यक्ति समूहमा बसेर अझै भन्छन् त खै ईश्वर, त्यस्ता मूर्ख कतै नहुन् अब यहाँ मासेर के हुन्छ र। के भने मैले? चुरोट खानेको छ, मासु खानेको छ, टाई भाइ बाबा अनेक थरीका टिभी जसमा भयो, यो रौसी अथवा चुरोट पिउने मानिसलाई भयो। धम्की पित्त बढेर जान्छ यसले रोगी बनाउँदछ, फेरि लान्छ टिपेर तपस्या यसले संसारदेखि अब। गर्छन् सेवन धुम्रपान जसले हेरौँ तिनको गति, ख्वाक रातभरि गरेर खटिया हल्लाउने झन् कति। तिनकै ओठ र दाँतमा मल जम्यो शोभा मुखैको गयो, यसकै सेवनमा भुले अझ सबै आएन सद्बुद्धि हो, कुनै पण्डितले भन्न जान्दैनन्। मलाई खाँचो थियो र सम्झेको, मलाई खाँचाले सम्झेको। टुप्पी काटिसके सबै युवकले मुस्लिम जस्ता भए, नारी फेरि कटाई केस अहिले लोग्नी सरीका भए। कस्तो फेसन आज निस्कन गयो केटा कटाए जुवा, बोरा झैँ कपडा सिलाउन दिए खै राष्ट्रका ती लुवा।
उनले पनि टाउको थामेका छन् टुप्पी।
हिँड्दा मार्ग विषय चिनिन्न अहिले दाजी भनौँ या दिदी, माथि देखि हेर्नु कसरी मेटिन्न शङ्का रति।
छ है मेरो त।
कस्तो फेसन आज निस्कन गयो केटा बने केटी झैँ, केटी सुटेर बुट धारण गरी केटा सरी छन् सबै। मलाई खाँचो भएर भनेको त
अनि ल त्यहाँ थोरै उत्तर मैले दिएँ, थोरै मात्रै, त्यसपछि।
मलाई पर्यो, खाँचो भयो त्यसले। अरे खारा थामिन्छ होइन है। शालिग्राममा बिहान पूजन गरे खान्थे अघि सज्जन, हाम्रा शिक्षित आजका नभएपिँढी अन्डा गरे पूजन। पर्छन् कीट पतङ्ग वस्त्रहरूमा खोलेर जानु दिशा, भन्छन् मानवले दिशा बगरमा ठाडै बसेका सदा। सैयादेखि उठेर शीघ्र जलले त्यो स्नान गर्थे तर लिन्छन् होटलमा पुगेर पहिले चिया तथा बोतल। गर्नु ध्यान रहेन मौन सबले सैया नछोडिकन, भन्छन् वेद पुराण छैन अहिले थाल्छन् उठेर कन। कोठामा भगवानका अघि यहाँ राख्थे भने तस्बिर, राखेका त्यही ठाउँमा युवतीका रोजेर फोटा। अब शुद्धमा पनि हेर्दछन् झलझली गाडेर आँखा सधैँ, गाउँछन् मैमा उठेर उसकै मेरी बने है सधैँ।
नगिरहेर रहेछ कहाँ कहाँ भन्नु।
छोरो पढ्छ भनेर बाबु घरमा ती दुःख सारा सही, भोलि बन्छ सुकटन धारा जगमा भन्छन् सधैँ नै यही। छोराले अब हात लिन्छ खुकुरी, साथी भयो डाकुका, पत्नी पुत्र पिता भुलेर उसले खोज्दै जनका मुखा। सारा गाउँ डुलेर लुट्छ दुनियाँ, फोरिदिन्छ कैयौँ घर, पैसा च्याप्प समातिराख्छ कतिका, के गर्नु मरेन्द्र। आशा जीवनको रहन्छ मनमा, बोल्दैन कोही जन, ढाडे बन्दछ गाउँको अब रुन्छन् कठै ग्रामीण। गर्दैनन् अब कामै घर गई खोज्छन् ठुला होटल, खान्छन् खुब लिएर मासु मदिरा, के गर्नु यस्ता खल। छाड्छन् फेरि अनेकति छल कुरा, कङ्गाल आफू भए व्यर्थै ती घर गाउँमा डुली डुली।
धेरै मेकअप गर्नु पर्दैन, धेरै गरिदिएछ।
अस्तित्व हाम्रो लय, हाम्रो अस्तित्व छैन, अस्तित्वै छैन के, हाम्रो अस्तित्वै छैन।
धेरै उबार थियो।
अब गयो आउँदैन मेरो 16 वर्ष उमेर, अब त्यो उमेर खोजेर कुरो के बुझ्न र नबुझ्न त के के गऱ्यौ मैले भनेर भ्याएँ।
कुरो यसो छ बुवा, कुरो सुन्नुहोस् त।
गर्नु धेरै गरिदिएछ।
हजुरलाई कसैले चाहिँ तपाईँ त।